नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1 को राजधानी विराटनगरमा अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। गएको 24 घण्टामा गरिएको परीक्षणमा विराटनगरमा 130 जनामा संक्रमण पुष्टि भएको हो। प्रदेश 1मा गएको 24 घण्टामा 181 जनामा कोरोना संक्रमण देखिएको छ। यो अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित फेला परेको संख्या हो। मोरङमा 167, सुनसरीमा 7, झापामा 3, भोजपुरमा 2, तेह्रथुम र प्रदेश 1 बाहिरका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विराटनगरमा पत्ता लागेका 130 जना संक्रमित मध्ये 51 महिला र 79 जना पुरुष रहेका छन्। मोरङको कटहरीमा 8 महिला 9 पुरुष, बुढीगङ्गामा 3 महिला 11 पुरुष, जहदा र धनपाल थानमा 2-2 पुरुष, सुन्दरहरैचा र स्थानीय तह नखुलेका एक एक पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। उता सुनसरीको दुहबीमा 1 महिला 4 पुरुष, धरान र इटहरीमा एक एक पुरुष, झापाको बिर्तामोडमा 1 महिला, अर्जुनधारा र दमकमा एक एक पुरुष, भोजपुरको स्थानीय तह नखुलेका 1 महिला 1 पुरुष, तेह्रथुमको लालीगुराँसमा 1 पुरुष र प्रदेश 1 बाहिरका 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 6436 पुगेको छ। प्रदेशबाट आइतबार 36 जना डिस्चार्ज भएका छन्। यो सँगै प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2825 पुगेको छ। प्रदेश 1मा आइतबार 967 जनाको PCR परीक्षण भएको छ। हालसम्म 1,20,990 जनाको PCR परीक्षण भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। लामो समयको लकडाउन र निषेधाज्ञाले सुस्ताएको विराटनगरको बजारमा चहलपहल सुरु भएको छ। नजिकिँदै गरेको दशैंको कारण बजारमा उपभोक्ताको उपस्थिति बाक्लिन थालेको हो। बन्दाबन्दीको समयमा पनि राम्रै चलेको खाद्यान्न, औषधि लगायतका अत्यावश्यक वस्तु बाहेकको व्यापार निरन्तर चलिरहेको भए पनि अहिले कपडा लगायतका अन्य वस्तुहरूको बिक्री पनि बढ्न थालेको छ। नजिकिँदै गरेको चाड दशैंको कारण बजारमा अहिले दैनिक उपभोग्य बाहेकका वस्तुहरूको समेत बिक्री बढेको व्यापारीहरू बताउँछन्।
6-6 महिना जुन मान्छे बस्यो, आम्दानी त कतैबाट आएन नि। अब यो खोल्ने बित्तिकै पसल खोल्ने त मान्छेमा पैसा हुनु पऱ्यो नि त किनमेल गर्नलाई। जस्तो अब हाम्रो दसैँ आयो, माल हाल्नलाई पैसा चाहियो, सबैले अहिले नगद खोज्छ, पैसा कहाँबाट आउने? ब्याङ्कको ब्याज तिर्नै पऱ्यो, भाडा तिर्नै पऱ्यो, त्यो अवस्था छ यहाँ।
कोरोना संक्रमणको कारण गर्दै आएको बन्दाबन्दीलाई सरकारले खुकुलो बनाएसँगै बजारमा चहलपहल बढेको छ। मानिसहरूमा अझै पनि भय रहेकोले फजुल खर्च गर्ने पक्षमा देखिँदैनन्। बजारमा हिँड्दा डराउनु पर्ने अवस्था रहेको बजार भर्न आएकी हेमकुमारी निरौलाले बताइन्।
दसैँको त अब त्यति अब अहिले कोरोनाको माहौलले गर्दा त्यति चलपलै छैन, त्यति सहज छैन। अब कोरोनाको माहौलमा त्यति अब हिँड्नु ओर्नु भएन, पहिलाको जस्तो सहज छैन।
बजारमा मानिसको चहलपहल बढेसँगै तुलनात्मक रूपमा व्यापार केही बढेको व्यापारी आलम अन्सारीले बताए।
अहिले त्यति छैन व्यापारमा, मान्छे छैन। हेर्नु कस्तो मान्छे हिँडिरहेको छैन। आज अलिकति घाम लाग्यो नि, त्यति मान्छे अलिकति 4-5 दिन मान्छे त अलिकति चलपल छ।
चलपल छ अहिले चलपल।
बजार खुलेसँगै व्यापार हल्का फुल्का भइरहेको भए पनि दशैं नजिकिएको महसुस गराउने खालको नभएको व्यापारी रविकुमार शाहले बताएका छन्।
व्यापार त अब पहिला जस्तै हो, बिस्तारै बिस्तारै हल्का हल्का भइरहेछ, तर दसैँ जस्तो लागिरहेको छैन। अब दसैँ हो भन्ने जस्तो त छँदै छैन। पहिला त मान्छे लकडाउनकै कुरा गर्छन्, दसैँको पछिको।
विराटनगर बजारको मुख्य समस्याको रूपमा रहेको जोगबनी नाका बन्द हुँदा खाद्यान्न बाहेक अन्य व्यवसायमा खासै सकारात्मक संकेत नदेखिएको व्यापारीहरूले बताएका छन्। बजार पुरानै लयमा फर्कन मानिसमा भएको महामारीको भय निमिट्यान्न हुनुपर्ने उनीहरूको बुझाइ छ। दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ देशैभर विभिन्न कार्यक्रम गरी आज 41औं विश्व पर्यटन दिवस मनाइयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन दिवसको अवसरमा काठमाडौँको चोभार स्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण गरेका छन्। कोभिडका कारण देशको आम्दानीका स्रोतहरू घटेको अवस्थामा राज्यले मानिसको स्वास्थ्यलाई जोगाउन पहिलो प्राथमिकता दिए पनि पर्यटन क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रम ल्याउने मन्त्री भट्टराईले बताए। कोभिड-19का कारण अर्थतन्त्रमा नराम्रोसँग धक्का परेको अवस्थामा पर्यटनको क्षेत्रबाट अर्थतन्त्रलाई उठाउन सकिने उनको भनाइ छ।
उनले राज्यको आम्दानीको स्रोतको विकास गर्नका लागि उपत्यका वरिपरिका डाँडाहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने पनि उल्लेख गरे। चोभारलाई पनि त्यसै कार्यक्रमसँग जोडेर विकास गरिने मन्त्री भट्टराईले स्पष्ट पारेका छन्।
मञ्जुश्री पार्कलाई, यो चोभारलाई एउटा गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने सोच हाम्रो छ र काठमाडौँ उपत्यकाभित्रका जति पनि वरिपरिका डाँडाकाँडाहरू छन्, यसलाई मानिसहरू बिदामा घुम्न निस्किने काठमाडौँको एउटा नजिकको गन्तव्य बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
मञ्जुश्री पार्कसँगै उपत्यका वरिपरिका पहाडहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा उपत्यकाको रात्रिकालीन जीवनको पनि सुरुवात हुने मन्त्री भट्टराईको भनाइ छ। अबको पर्यटन ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने पनि उनले स्पष्ट पारे। ग्रामीण पर्यटनको विकासमा काम गर्न सके ग्रामीण क्षेत्रका मानिसहरूको आर्थिक जीवनमा समेत परिवर्तन ल्याउन सकिने विश्वास मन्त्री भट्टराईको छ। घरेलु श्रमिकका रूपमा खाडी मुलुकमा जाने कामदारको पासपोर्ट कम्पनीले राखिदिने गरेको कारण अब पासपोर्ट आफ्नो साथमा राख्ने व्यवस्था गर्न सांसदहरूले माग गरेका छन्। खाडी मुलुकमा श्रमिकहरू सधैँ जोखिममा रहने गरेको भन्दै सांसदहरूले उनीहरूले गर्ने काम र सेवा सुविधा पारदर्शी हुनुपर्ने र आफ्नो पासपोर्ट आफैसँग राख्ने व्यवस्था गर्नुपर्ने माग गरेका हुन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसद देवेन्द्र पौडेलले श्रमिकहरूको हरेक अवस्था पारदर्शी हुनुपर्ने बताएका छन्। खाडी मुलुकहरूमा काम गर्ने श्रमिकहरूको अवस्थाबारे कूटनीतिक नियोग र धेरैका परिवारलाई समेत थाहा नहुने अवस्थाको अन्त्य गर्नुपर्ने उनले उल्लेख गरे। को कहाँ के गर्दैछ, कस्तो सेवा सुविधा प्राप्त गरिरहेको छ भन्ने कुरा पारदर्शी हुनुपर्ने उनले स्पष्ट पारे। श्रमिकले आफ्नो देश फर्किन चाहेमा श्रम सम्झौता अनुसारका शर्त पालना गर्दै आफ्नो देश फर्किन पाउनुपर्ने व्यवस्था पनि गर्नुपर्ने उनले बताए।
सम्बन्धित देशको नागरिकले आफ्नो देशमा फर्किन चाह्यो भने उसको फर्किने चाहिँ उसको श्रम सम्झौता अनुरूप भएका कतिपय शर्तहरू छन् भनेदेखि त्यसलाई पालना गर्दै आफ्नो देशमा म फर्किन्छु भनेदेखि चाहिँ बाधा व्यवधान हुनु भएन, उसले पाउनु पर्यो।
सांसद प्रकाश रसाइलीले कुनै पनि देशमा आफ्ना नागरिक समस्यामा परे उद्धार र सहयोगको जिम्मेवारी त्यहाँको दूतावासले लिने भएकाले जनशक्ति बढाउने कुरामा ध्यान दिन आग्रह गरेका छन्।
त्यसैले हाम्रो राजदूतावासको के अरे जनशक्ति बढाउने कुरा पनि कहीँ न कहीँ हामीले निर्देशन गराउनुपर्छ एउटा।
सांसद भीमसेन दास प्रधानले कोरोना संक्रमण पूर्ण रूपमा नियन्त्रणमा नआउँदासम्म घरेलु कामदारका रूपमा महिला श्रमिकलाई नपठाउने निर्णय गर्नुपर्ने बताएका छन्।
सरकार पनि विभिन्न रोजगारी कार्यक्रम रहेको हुनाले होइन, अहिले कृषि उत्पादनले पनि हामीले जोड्नु पर्ने अवस्था छ नि, महिलाले केही वर्ष नपठाउने कि जसो लागेको छ कि।
सांसद बिन्दा पाण्डेले श्रमिकको टेलिफोन नम्बर दूतावासमा दर्ता गराउनुपर्ने र पासपोर्ट उनीहरू आफैले राख्नुपर्ने कुरा श्रम सम्झौतामा नै उल्लेख हुनुपर्ने जनाएका छन्। विदेश पठाउने घरेलु श्रमिकमा मात्रै ध्यान नदिएर स्वदेशमा पनि घरेलु श्रमलाई मर्यादित बनाउन सके लाखौंको रोजगारी सिर्जना हुने उनले बताइन्।
हामीले घरेलु श्रमिकको बारेमा विदेशमा पठाउने कुरालाई मात्र धेरै ध्यान किन दिइराखेका छौँ? यही देशमा पनि हामीले चाहिँ घरेलु श्रमलाई अलिकति मर्यादित बनाउने हो भनेदेखि उनीहरूलाई चाहिँ नि केही लाख मान्छेलाई त हामीले यहीँ पनि त्यो मर्यादित श्रमको हिसाबले घरेलु श्रम त्यो रोजगारी सिर्जना गर्न सक्छौँ।
समितिले प्रतिवेदनमाथिको छलफलमा आएका सुझावहरू अनुसार परिमार्जन गरी सरकारलाई बुझाउने निर्णय गरेको छ। प्रतिवेदन परिमार्जनका लागि लालप्रसाद सावा, नरबहादुर धामी र सुजता परियारलाई जिम्मेवारी दिएको समिति सभापति विमल प्रसाद श्रीवास्तवले बताए। आजबाट ब्याडमिन्टनका खेलाडी अभ्यासमा फर्किएका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर्ट हलमा ब्याडमिन्टन खेलाडीले आजदेखि अभ्यास थालेका हुन्। लामो समयदेखि रोकिएको अभ्यासमा फर्किन पाउँदा खेलाडी उत्साहित भएका छन्। तर पहिलो दिन खेलाडी कभर्ट हलमा पस्दा हलको अवस्था भने दयनीय देखियो। एकातिर कभर्ट हलको मर्मत सम्भार गर्ने काम भइरहेको थियो भने अर्कोतिर खेलाडी आफै सरसफाइमा जोड्दा अभिभावक संस्था राष्ट्रिय खेलकुद परिषद राखेप भने यसबारे बेखबर थियो।
कोरोना भाइरस कोभिड-19 को असरबाट ठप्प भएको नेपालको खेलकुद अझै चलायमान हुन सकेको छैन। गत साताबाट सरकारले निषेधाज्ञा हटाएपछि अन्य क्षेत्र जस्तै खेलकुद पनि फर्किने सोचमा छ। ब्याडमिन्टनका केही खेलाडी बिहानै कभर्ड हलमा उपस्थित भएका थिए। कोरोना भाइरसका कारण कोर्ट बाहिर रहेका खेलाडीहरूमा उमङ्ग छुट्टै देखिन्थ्यो, तर कभर्ड हलभित्र पस्दा वातावरण भने निकै फरक थियो। खेलाडीहरू बाल्टिनमा पानी, हातमा झाडु र ब्रसले परेवाले बिस्टाएको फोहोर सफा गर्न व्यस्त देखिन्थे। खेलाडी अभ्यासमा फर्किन पाउनु आफैमा सकारात्मक विषय हो। नेपाल ब्याडमिन्टन सङ्घ पनि खेलाडीलाई अभ्यासमा फर्काउन पाउँदा निकै खुसी छ। खेलाडीलाई कोर्टमा फर्काउन राखेपले तोकेका मापदण्ड पालना गर्न सबै खेलाडी तयार छन्। आइतबारबाट अभ्यासमा फर्किन सङ्घले जानकारी गराएर अनुमति पाए पनि वातावरण भन्ने खेलाडी मैत्री नहुनु विडम्बना हो। 2 घण्टा लामो सरसफाइपछि कोरियन प्रशिक्षक चोइ स्युन कुकले पहिलो दिन कोर्टमा खेलाडीलाई सामान्य अभ्यास गराए। 3 महिना अघि नेपाल आएका प्रशिक्षक चोइले पहिलो चरणमा खेलाडीको फिटनेसलाई ध्यान दिने बताएका छन्। प्रशिक्षणको पहिलो दिन 10 खेलाडी उपस्थित थिए। नेपालमा खेलकुदका पूर्वाधार न्यून र सीमित छन्, तर भएका सीमित पूर्वाधारलाई पनि सही तरिकाले संरक्षण गर्न नसक्नु आलोचनाको विषय हो। राष्ट्रका लागि खेल्ने खेलाडीलाई उचित वातावरणबाट खेलमा फर्काउन राज्यले सकारात्मक भूमिका खेल्न आवश्यक छ। हवस् त, कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।